विश्वकै उत्कृष्ट अनि नमुना सहर बन्दै काठमाडौँ। आदरणीय दर्शकवृन्द नमस्कार। नयाँ भिडियो श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका विश्वकै उत्कृष्ट अनि सुन्दर सहर बनिरहेको छ। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आएपछि यतिखेर परिवर्तनहरू दिनानुदिन भइरहेको कुरा तपाईँ हामीलाई थाहा छँदैछ। काठमाडौँ महानगरपालिकामा यति छिटो परिवर्तन भइरहेका छन् कि अबको 5 वर्ष पछाडि काठमाडौँ महानगरपालिका काठमाडौँ मात्र नभएर एउटा युरोप भन्दा पनि राम्रो सहर बन्नेछ काठमाडौँ महानगरपालिका। यसको लागि मेयर बालेन शाहलाई धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ। मेयर बालेन शाहको लागि पक्कै पनि एक कमेन्ट अनि एक सेयर तपाईले गर्नै पर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईलाई काठमाडौँका विभिन्न ठाउँहरू घुमाउनेछौँ, विभिन्न ठाउँहरू देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामी काठमाडौँ महानगरपालिकाको यो भद्रकाली क्षेत्र एरियामा आएका छौँ। यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ मेयर बालेन शाहले गरेका कामहरू तपाईँहरूलाई देखाइरहेका छौँ। नजिकबाट तपाईँहरूलाई मेयर बालेन शाहले गरेका कामहरू देखाइरहेका छौँ। भर्खरै मात्र मेयर बालेन शाहले रातो लेन्थको बाटो बनाइरहनु भएको छ र यहाँनिरबाट मेयर बालेन शाहले गरेको यो बाटोको विकासको कुराहरू, यो भौतिक पूर्वाधारका कुराहरूले गर्दाखेरि काठमाडौँ महानगरपालिका जाम हुनबाट अन्त्य भएको छ। काठमाडौँ महानगरपालिकामा जामको अन्त्य भएको छ। त्यति मात्र नभएर मेयर बालेन शाहले फोहोरलाई अन्त्य गरेका छन्। अत्यन्तै उत्कृष्ट र सफा सहर काठमाडौँ महानगरपालिका बनाइरहेका छन्। तपाईँहरूले देखिरहनु भएको छ। यति बेला हामी काठमाडौँ महानगरपालिकाको यो भद्रकाली एरियामा आएका छौँ र यहाँनिर तपाईँहरूले उत्कृष्ट उत्कृष्ट व्यक्तिहरूलाई देखिरहनु भएको छ। मेयर बालेन शाहले गरेका कामहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूले सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। यति बेला उत्कृष्ट सहर काठमाडौँ बनिरहेको छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा भएको देश भनेर मात्रै पहिला हामीले चिन्थ्यौँ भने अहिले मेयर बालेन शाह जन्मेको देश, मेयर बालेन शाहको देश भनेर पनि हामीले विश्वभर नेपाललाई चिनाइरहेका छौँ, काठमाडौँ महानगरपालिकालाई चिनाइरहेका छौँ। त्यति बेला काठमाडौँ महानगरपालिकाको चर्चा परिचर्चा र मेयर बालेन शाहको चर्चा भनेको विश्वभर चलिरहेको छ। यति बेला उत्कृष्ट सुन्दर सुन्दर दृश्यहरू तपाईँहरूले देखिरहनु भएको छ। अब हामी काठमाडौँ महानगरपालिकाको बानेश्वर क्षेत्र एरियामा जानेछौँ र बिजुली बजारको पनि उत्कृष्ट चमक तपाईँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कसरी विकसित भइरहेको छ, पहिला र अहिलेमा के फरक छ भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। यति बेला तपाईँ देखिरहनु भएको छ काठमाडौँ महानगरपालिकाले फोहोरको व्यवस्थापन यति सुन्दर गरेको छ कि हरेक मान्छे काठमाडौँ महानगरपालिका आएपछि फोहोरको व्यवस्थापन देखिरहेका छन्। उत्कृष्ट बनिरहेको छ मेयर काठमाडौँ महानगरपालिका। यति बेला तपाईँले फोहोर व्यवस्थापन यस्तो सुन्दर भइरहेको छ कि उत्कृष्ट बनिरहेको छ। काठमाडौँ महानगरपालिकामा फोहोरको समस्या छैन भन्दा फरक पर्दैन। यति बेला काठमाडौँ महानगरपालिकामा फोहोर हुने बित्तिकै मेयर बालेन शाहले फोहोरलाई व्यवस्थापन गर्न गाडी पठाइहाल्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो सुन्दर हराभरा छ काठमाडौँ महानगरपालिका।
देख्दा यस्तो लाग्छ कि दर्शकवृन्द, हामी पनि अब सुन्दर देशको नागरिक बन्न छिट्टै नै पाउँदैछौँ र अहिले पनि हामी उत्कृष्ट नगरपालिकामा बस्नका लागि र यहाँनिर आनन्दले जीवन बिताउनका लागि चलिरहेका छौँ, प्रयास गरिरहेका छौँ। मेयर बालेन शाहले जसरी काम गरिरहनु भएको छ यो देख्दा यस्तो लाग्छ कि दर्शकवृन्द, अब हामी छिट्टै नै विश्वकै उत्कृष्ट नगरपालिकामा पुग्नका लागि समय लाग्ने छैन। पहिला पहिला विश्वकै नम्बर 1 सम्म भयो काठमाडौँ महानगरपालिका फोहोरको समस्याका कारणले गर्दा। अब काठमाडौँ महानगरपालिका विश्वकै सफा सुन्दर सहर बन्दैछ भन्नका लागि हामी तत्पर भएर लागिरहेका छौँ। तपाईँहरूले यति बेला देखिरहनु भएको छ यहाँनिर यस्तो सुन्दर पार्कहरू बनिरहेका छन्, ज्येष्ठ नागरिकहरूलाई बस्नका लागि उत्कृष्ट ठाउँहरू बनिरहेका छन्, बालबालिका वृद्ध वृद्धाहरूलाई यहाँनिर बस्नका लागि, खेल्नका लागि र आनन्दसँगले जीवन व्यतीत गर्नका लागि मेयर बालेन शाहले चाल्नु भएको कदम अत्यन्तै उत्कृष्ट र सम्झन लायक छ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिकाको यो उत्कृष्ट सहर र उत्कृष्ट यो क्षेत्र एरियामा आएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यस्ता राम्रा राम्रा बोट बिरुवाहरू बनिरहेका छन्। काठमाडौँ महानगरपालिकामा हरियो बरियो भइरहेको छ, काठमाडौँ महानगरपालिका हराभरा भइरहेको छ। दर्शकवृन्द, तपाईँहरू पनि यदि काठमाडौँ महानगरपालिकामा अहिलेसम्म आउनुभएको छैन र आउनका लागि तपाईँहरूले प्लान बनाइरहनु भएको छ भने आउनुहोस्। काठमाडौँ महानगरपालिका यस्तो उत्कृष्ट र सुन्दर छ, तपाईँले त्यहाँ देखेको र यहाँनिर स्वयं आएर हेरेको काठमाडौँमा आकाश जमिन फरक छ। दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकामा उत्कृष्ट उत्कृष्ट पार्कहरू, सहरहरू र काठमाडौँ महानगरपालिकाले गरेको चमत्कारहरू तपाईँले देख्न सक्नुहुन्छ।